किन रोइस मङ्गले आफ्नै ढङ्गले यो उखान टुक्का यतिखेर नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेलाई ठ्याक्कै मिल्न गएको छ। सांसद समेत रहेका घिमिरेले चैत्र 3 गतेको प्रतिनिधि सभा बैठकमा नेपालमा यौन व्यवसायलाई वैधानिकता दिनुपर्ने धारणा व्यक्त गरे। तर उनको धारणा यतिखेर आफ्नै खुट्टामा बन्चरो हाने जस्तो भएको छ। उक्त अभिव्यक्तिका कारण सामाजिक सञ्जाल सँगसँगै पार्टीभित्रै पनि चर्को आलोचनाको घेरामा पर्दै गएका छन् घिमिरे। घिमिरेले 3 गतेको प्रतिनिधि सभा बैठकमा नेपालमा पर्यटनको संख्या बढाउन यौन व्यवसायलाई पनि व्यवसायीकरण गर्न सुझाएका थिए। उनले पर्यटक सबैभन्दा बढी मनोरञ्जनको क्षेत्रमा भएको दावी गर्दै यसो भनेका थिए। बडो ठाँटका साथ संसदमा आफ्नो धारणा राखेका घिमिरे त्यसपछि भने विवादमा तानिए। उनलाई माओवादी सांसदले त पहिला यौन व्यवसाय आफ्नै घरबाट सुरु गर्न समेत संसदबाटै चेतावनी समेत दिइन्। त्यसपछि पार्टीभित्रै पनि घिमिरेको धारणाको चर्को आलोचना हुन पुग्यो। घिमिरेको धारणाले पार्टीकै बदनाम भएको काँग्रेस नेताहरूको आरोप रहेको छ यतिखेर। यद्यपि उनले 6 गतेको संसद बैठकमा आफ्नो धारणाप्रति माफी पनि मागिसकेका छन्, तर उनलाई जसरी पनि प्रमुख सचेतकबाट हटाउनु पर्ने माग कंग्रेसको नेताहरूको रहेको बताइएको छ। नेताहरूले उक्त निर्णयका लागि पार्टी सभापति शेरबहादुर देउवालाई दबाव समेत दिएको बताइएको छ।